सो नवीन दाई, दो it's unofficial होइन, फर्स्ट टाइम टच लाइनमा बस्नु भएन, कस्तो भयो एक्सपिरियन्स?
त्यो त एक्सपिरियन्स मैले जुन रेस्पोन्सिबिलिटी दिएको छ मेनली भन्दाखेरि त्यो चाहिँ एउटा च्यालेन्जको रूपमा पनि छ र अपर्च्युनिटीको रूपमा पनि छ होइन। मेरो नयाँ एक्सपिरियन्स, नयाँ चाहिँ अब यो वुमन्स टिमसँग चाहिँ जुन जिम्मेवारी दिएको छ होइन, त्यो चाहिँ म आफ्नो अब 100% दिएर चाहिँ एउटा राम्रो रिजल्ट दिने चाहिँ ट्राई गर्छु।
सो तपाईँलाई हामीले पछिल्लो 2 वर्ष मोटामोटी हेर्ने हो भने तपाईँ भिआइपी बक्स, एन्फाको भिआइपी बक्समा बसिरहनु भएको थियो, डिभिजन फुटबल सी हेर्नुभयो, बी हेर्नुभयो, त्यसै मार्फत चाहिँ सेरोब्लो तामाङ, अभिषेक वाइबाहरूलाई ल्याउनु भयो, बीबाट केही पोटेन्सियल खेलाडीलाई एएफसीमा लानु भएन। तर एक्कासी के न्युज आयो भने नवीन न्यौपाने महिला फुटबल टिमको कोच भनेर आइदिँदा चाहिँ स्टेक होल्डर अलिकति सरप्राइजिङ पनि भयो होइन, यो अवसर कसरी जुर्यो?
यो अवसर चाहिँ अब मेनली भन्दाखेरि संस्थालाई चाहिएको बेलामा होइन, उहाँले चाहिँ एउटा जिम्मेवारी चाहिँ जस्तै योभन्दा अगाडिको कोच प्याट्रिक हुनुहुन्थ्यो होइन, त्यस पछाडि चाहिँ ह्यान्डओभर चाहिँ अब जुन एज it is राजेन्द्रले नै गर्ने भन्ने थियो होइन। राजेन्द्रले चाहिँ अब त्यस पछाडि अब त्यो रेस्पोन्सिबिलिटीबाट नलिसकेपछि चाहिँ मलाई चाहिँ एउटा सरप्राइज भनौँ न, सरप्राइजली चाहिँ आयो होइन। आउँदाखेरि चाहिँ अब मैले नबनेको होइन भनेको, मलाई एक्सपिरियन्स छैन भन्दाखेरि, तर उहाँहरूलाई चाहिँ के कन्फिडेन्स छ भने चाहिँ नवीन तिमीले सक्छौ, तिमीले चाहिँ हेर्न सक्छौ र रिजल्ट दिन्छौ भन्ने पनि हामीलाई आत्मविश्वास छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो टिम चाहिँ तिमीले चाहिँ लिड गर्नुपर्छ भनेर चाहिँ भन्नुभयो होइन। एफएबाट चाहिँ त्यो आइसकेपछि चाहिँ मैले चाहिँ एउटा सोचेँ कि अब एउटा अपर्च्युनिटी पनि हो, च्यालेन्ज पनि हो, एउटा एक्सपिरियन्स पनि हुन्छ, प्लस एउटा रिजल्ट दिन चाहिँ जुन रिजल्ट दिन सकिरहेको छैन त्यो रिजल्ट दिन चाहिँ मैले सकेँ भने चाहिँ एउटा राम्रो हुन्छ नेपाली फुटबलको लागि, प्लस महिला फुटबलको लागि पनि भनेर चाहिँ म चाहिँ अगाडि सरेको हो यसमा चाहिँ।
सो टोली चाहिँ 2 महिना भयो प्रशिक्षक विहीन थियो होइन, what are the immediate challenge छ तपाईँको लागि?
अब इमिडिएटली च्यालेन्ज मैले चाहिँ यो जुन गेम फ्रेन्डली म्याच विन्डोभन्दा पनि ट्राई नेसन कप र उसलाई चाहिँ मैले टार्गेट गरिरहेको छु होइन। किन भन्दाखेरि सर्ट टाइम, प्रिपेरेसन टाइम एकदमै सर्ट टाइम छ। अब त्यसमा चाहिँ मैले फिटनेस, स्ट्रेन्थ भन्दा पनि मेनली भन्दाखेरि टिमको कोअर्डिनेसनमा चाहिँ मैले चाहिँ काम गरिरहेको छु होइन। त्यसले गर्दाखेरि पनि छ प्लेयरहरू, हाम्रो महिला प्लेयरहरू तपाईँहरूलाई थाहा छँदैछ, वुमन्स फुटबल चाहिँ फुटबल प्लेयरहरू धेरै राम्रो छ, त्यसमाथि अब अपकमिङ प्लेयरहरू पनि आइरहेको छ होइन। त्यसले गर्दाखेरि पनि त्यो रिजल्ट फ्रेन्डलीमा चाहिँ हामीले फेरि फ्रेन्डली चाहिँ हामीले हामीभन्दा माथिको टिम ऱ्याङ्किङमा माथि नै छ दुइटै टिम होइन, इरान र इन्डिया। हामीभन्दा माथिको टिमसँग चाहिँ हामीले खेल्न एकदमै जरुरी, चाहे जेन्ट्स होस् चाहे लेडिज होस् होइन। माथिको टिमसँग खेल्दाखेरि बल्ल हामी चाहिँ त्यो निखारिँदै जान्छ होइन, निखारिँदै जान्छ। र अनि प्लस हाम्रो जुन टार्गेट हामीले चाहिँ अब यहाँ भनिरहेको छौँ 2031 अझ 26को चाहिँ हामीले सकेनौँ भनेपछि 2031को वर्ल्ड कप टार्गेट गरिरहेको छौँ भनेपछि त्यो अनुसारले चाहिँ त्यस्तो म्याचेसहरू चाहिँ बढीभन्दा बढी खेल्न पायो, प्लस त्यसमा चाहिँ हामीले इन्भेस्ट गर्न सक्यो भने चाहिँ अवश्य पनि त्यो रिजल्ट चाहिँ आउँछ जस्तो चाहिँ मलाई लाग्छ।
टी20का केही पोटेन्सियल खेलाडीलाई प्रारम्भिक छनौटमा तपाईँले बोलाउनु भएन, नवीन न्यौपानेले खोजेको चाहिँ के हो क्वालिटी?
अब मेनली भनेको मैले चाहिँ इफोर्ट नै चाहिन्छ मलाई चाहिँ होइन। मैले एउटा फर्मेट तयार गरेको छु होइन। मैले त्यो टास्क अनुसारले चाहिँ मैले जहिले पनि चाहे जेन्ट्समा होस् चाहे लेडिजमा होस्, फुटबल मलाई सिम्पल लाग्छ कि आफ्नो जोनमा सेफ, त्यस पछाडि आफ्नो इन्डिभिजुअल चाहिँ ड्युटी छ, एट्याकिङमा जाँदाखेरि ड्युटी र त्यस पछाडि डिफेन्डिङमा आउँदाखेरिको ड्युटी चाहिँ आफ्नो छ होइन। त्यो ड्युटीमा चाहिँ मैले मेनली चाहिँ त्यसमा फोकस गर्छु होइन। त्यो फोकस गरेर चाहिँ त्यो अनुसारले चाहिँ मैले चाहिँ प्लेयरहरूलाई चाहिँ ड्युटी दिन्छु र त्यो ड्युटी अनुसारले चाहिँ उनीहरूले एफोर्ट गर्यो, एप्लाई गर्न सक्यो भने चाहिँ मैले त्यो प्लेयरहरूलाई चाहिँ त्यस्तो प्लेयरहरूलाई चाहिँ मैले चाहिँ बढी मौका दिन्छु।
तपाईँ यति बेला वुमेन्स टिम हेर्दै हुनुहुन्छ, जति बेला चाहिँ गुनासोको एउटा हुन्छ नि,
हजुर।
कतिको च्यालेन्जिङ छ होइन, एउटा मिस्टेकले धेरै क्रिटिसिजम आउने बेला हो, किनभने एकदमै पिक समय होइन, यसलाई चाहिँ कसरी लिनु भएको छ?
अनि क्रिटिसिजम आउँछ नेपाली फुटबलमा आउनु होइन। मैले अब मेनली भन्दाखेरि फ्यानहरूलाई पनि के भन्छ, नेपाली फुटबल सबैले बुझेको छ होइन। क्लब स्तरीयदेखि लिएर नेसनल टिमसम्मको जुन संरचना छ त्यो संरचना चाहिँ हामीले चाहिँ इन्भेस्ट गर्नै पर्छ। जहाँ इन्भेस्ट हुन्छ त्यहाँ चाहिँ रिजल्ट चाहिँ बल्ल ओरिएन्टेड हुन्छ होइन। अब हामीले चाहिँ पहिला हामी पनि दुःख गरेर नै आएको प्लेयरहरू पऱ्यो होइन। त्यो अनुसारले पहिला क्लब साइड, त्यस पछाडि नेसनल टिम, नेसनल टिमपछि अब प्रोफेसनल सोच, अहिले प्रोफेसनल खेल्ने पनि त्यत्तिकै अपर्च्युनिटीहरू चाहिँ खुलिरहेको छ होइन। त्यही भएर च्यालेन्ज ठुलो छ होइन। त्यो च्यालेन्जलाई चाहिँ एक्सेप्ट गरेर मैले रिजल्ट दिन सकेँ भने फेरि त्यसको चाहिँ छुट्टै एउटा चाहिँ फुटबलको इन्भाइरोमेन्टै छुट्टै हुन्छ नेपालमा होइन। त्यो च्यालेन्ज चाहिँ मैले चाहिँ एक्सेप्ट गरेको छु र त्यो च्यालेन्ज चाहिँ म 100%, 100 and 200% चाहिँ म निभाउँछु भन्ने चाहिँ मलाई विश्वास छ।
सेकेन्डरी रिपोर्टिङ अनुसार चाहिँ धेरै कुरा बाहिर आयो होइन, टोलीका बारे होइन, नेगेटिभ कुराहरू धेरै बाहिर आयो। अहिले टोलीको माहौल चाहिँ के छ?
टोलीको माहौल चाहिँ एकदम एक्साइटेड छ। अब मेनली हाम्रो अब वुमेन्स प्लेयरहरू चाहिँ जुन प्रोफेसनल खेल्न गइरहेछ त्यो चाहिँ नेपाली फुटबलको लागि एकदम अब त्यस्तै अरूहरूले पनि त्यही अनुसारले चाहिँ अपर्च्युनिटीहरू चाहिँ पायो भने चाहिँ नेपाली महिला फुटबल चाहिँ धेरै नै माथि जान्छ जस्तो लाग्छ मलाई होइन। अपर्च्युनिटीहरू धेरै छ, अब त्यही अनुसारले चाहिँ प्लेयरहरूले पनि मेहनत चाहिँ गर्नु पऱ्यो कि, किनभने फुटबल सर्ट टाइम पिरियड हो। सर्ट टाइम पिरियडमा चाहिँ हामीले धेरै सर्ट टाइम पिरियडले चाहिँ हामीले फ्युचर बनाउने हो होइन। त्यो कारणले गर्दाखेरि सपना ठुलो लिनुपर्छ होइन, त्यसलाई चाहिँ स्टेप बाई स्टेप चाहिँ हामीले पुरा गर्दै लिएर जाने हो होइन। त्यसमा चाहिँ स्टिक भएर चाहिँ म चाहिँ त्यही अनुसारले चाहिँ काम गर्छु होइन। त्यही भएर अब मैले मात्र भनेर पनि भएन, अब त्यो चाहिँ इन्भेस्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ, इन्भेस्ट चाहिँ गर्नुपर्छ यो फुटबल, महिला फुटबलमा चाहिँ।
सो लगभग झन्डै एक वर्ष भइसक्यो हिरा र दिपाले मैदानमा समय बिताउन नपाएको, उनीहरूको प्रदर्शनलाई लिएर चाहिँ के छ, कतिको सुधार आएको छ?
त्यही त डेफिनेटली एउटा उनीहरूले एउटा भन्ने एउटा यो भनेको चाहिँ यही टिमले गर्दाखेरि नै उनीहरूको एउटा जुन जेनेरेसन छ त्यो जेनेरेसनले गर्दाखेरि यो फुटबल चाहिँ महिला फुटबल चाहिँ यहाँसम्म पुग्यो। उनीहरूको एउटा दुःख छ, स्ट्रगल छ, फेज छ होइन। त्यो स्ट्रगलले चाहिँ गर्दाखेरि चाहिँ पुगेको थियो। अब बिचमा इन्जुरी भयो, त्यो इन्जुरी पछि चाहिँ उनीहरूले राम्रो कमब्याक चाहिँ गरेको छ। जुन ट्रेनिङमा उनीहरूको एफोर्ट छ, जुन टास्क दिएको छु त्यो टास्क अनुसारले चाहिँ उनीहरूलाई फलो गरेको छ। त्यस्तै तर अर्को कुरा चाहिँ अरू जुनियरहरूले पनि त्यही अनुसारले चाहिँ पुस गरिरहेको छ होइन। त्यही भएर त्यो ठाउँमा पुगेपछि चाहिँ मेन्टेन गर्नु पऱ्यो उहाँहरूले चाहिँ। अब अपकमिङ प्लेयरहरूले चाहिँ म चाहिँ त्यो ठाउँमा पुग्छु भनेर चाहिँ त्यो अनुसारले चाहिँ मिहिनेत गरिरहेको छ। टफ छ मलाई होइन, टफ छ, तर डेफिनेटली टिम चाहिँ एउटा राम्रो टिम, किन भन्दाखेरि चारजना जुन उता प्रोफेसनल खेलेको त्यो एडभान्टेज छ हामीलाई। अनि प्लस अब यहाँ जुन जति मैले टाइम पाएँ त्यो टाइममा चाहिँ मलाई लागेको थियो कि अलिकति एफोर्ट गर्दैन कि जस्तो लागेको थियो, तर एभ्री प्लेयरले चाहिँ यति राम्रो एफोर्ट चाहिँ देखियो कि मैले होइन, हामीले चाहिँ गर्नुपर्छ र गर्नुपर्छ। मैले इनपुट पनि त्यही अनुसारले चाहिँ गर्दैछु कि इनपुट चाहिँ के अनुसारले गर्दैछु भन्दा हामीले राष्ट्रको लागि चाहिँ राष्ट्रको देशलाई सोच्ने हो, हामीले योगदान दिने भन्छ, देशलाई चाहिँ योगदान दिने हो। बेला बेला चाहिँ त्यही हो। अब देशको पछाडि अरूले के भन्छ भन्न, तर जुन आफ्नो जे ड्युटी हो त्यो ड्युटी चाहिँ पूर्ण रूपले चाहिँ इम्प्लिमेन्ट गर्न सक्यो भने चाहिँ अवश्य पनि हामीले रिजल्ट चाहिँ दिन्छौँ। मलाई जहाँसम्म लाग्छ रिजल्ट यो साल चाहिँ तपाईँले एउटा नयाँ शैलीको फुटबल पनि देख्नुहुन्छ र त्यो चाहिँ हामीले चाहिँ एचिभ पनि गर्छौँ जस्तो चाहिँ मलाई चाहिँ फिल भइरहेछ भित्रबाट।
सो लास्ट क्वेसन चाहिँ ताजिकिस्तान भ्रमण गर्नुभयो सिनियर नेसनल टिमबाट होइन, पुरुष नेसनल टिमबाट, यो अपर्च्युनिटी चाहिँ अपर्च्युनिटीले चाहिँ तपाईँको करियरमा चाहिँ के अर्थ राख्छ?
डेफिनेटली मैले अघि पनि भने डे बाई डे चाहिँ जति रेस्पोन्सिबिलिटी बढ्दै जान्छ त्यति नै प्रेसर बढ्दै जाने हो होइन, एज अ कोचको हिसाबले भन्दाखेरि। तर हामीले चाहिँ राम्रो टिमहरूसँग चाहिँ खेल्नै पर्छ होइन, राम्रो टिमसँग नखेलिकन चाहिँ हामी माथि जान चाहिँ सक्दै सक्दैनौँ। अब मैले अस्ति अब ताजिकिस्तानको अन्डर 23 टिम लिएर जाँदाखेरि पनि हामीले राम्रो टिमसँग खेल्दाखेरि अपर्च्युनिटीहरू पनि क्रिएट गऱ्यौँ। ताजिकिस्तानसँग फर्स्ट 45 मिनट हामीले राम्रो खेल्यौँ, प्रेसिङ गेम खेल्यौँ, त्यस पछाडि अपर्च्युनिटीहरू क्रिएट गऱ्यौँ। तर हाम्रो ल्याक चाहिँ के दियो, तिनटै म्याचमा चाहिँ ल्याक चाहिँ हामीले 80 मिनटपछि चाहिँ त्यो स्ट्रेन्थ चाहिँ हाम्रो, किनभने 80 मिनटपछि हामीले तिनटै म्याचमा चाहिँ 2-2 गोल खाएको छ, एभरेजमा 2-2 गोल खायो 80 मिनटपछि। भनेपछि हाम्रो 80 मिनटसम्मको स्ट्रेन्थ लेभल चाहिँ छ, त्योभन्दा बढी चाहिँ हामीले अझ चाहिँ टाइम चाहिँ बनाउन चाहिँ पर्छ। अब त्यसको लागि चाहिँ इन्भेस्टमेन्टै हो मेन कुरा होइन। अनि सिरिया जस्तो सिरिया टप भयो, सिरिया टप भयो हुँदाखेरि पनि हामीले सिरियासँग 8वटा गोल हुने अपर्च्युनिटी चाहिँ क्रिएट गरेका थियौँ। त्यतिखेर 2 गोल भयो तर हामीले 8वटा चाहिँ पाउँथ्यौँ। भनेपछि ठुलो टिमसँग पनि हामीले चाहिँ टफ च्यालेन्ज दिन सक्छौँ होइन, तर दिन सक्छौँ। त्यसको लागि चाहिँ मेनली प्लेयरदेखि लिएर अब एज अ कोचदेखि लिएर म्यानेजमेन्टदेखि लिएर एफएदेखि लिएर सरकारदेखि लिएर सबैले चाहिँ त्यसमा चाहिँ फोकस गरेर चाहिँ इन्भेस्ट चाहिँ गर्नुपर्छ अनि त्यो वातावरण चाहिँ क्रिएट चाहिँ गर्नुपर्छ।
Welcome to Brand House Store, Nepal's #1 branded store.